बुढानीलकण्ठ नगरपालिकाले 3 वर्ष भयो तपाईहरुका बिरामीहरू कसैलाई अपरेसन गर्नु पर्यो भने त्यो सबै ब्लडलाई लाग्ने 1200 रुपियाँ बुढानीलकण्ठ नगरपालिकाले तिर्छ। यहाँहरूले त्यो सोच्नु भएकै छैन, बुझ्नु भएकै रहन्छ। अहिले हामीले यसको प्रचार गर्न थालेका छौँ। ब्लड बैंकबाट तपाईहरुको बिरामी अपरेसन गरे पनि तपाईहरुले पैसा तिर्नु पर्दैन ब्लडको, सबै बुढानीलकण्ठ नगरपालिकाले तिर्छ। किन भनेर भन्दाखेरि त्यो ब्लड बैंकसँग एमओए गरेका छौँ। मान्छेलाई कति समस्या हुन्छ, ब्लड पाइँदैन होइन, डाक्टरले सिफारिस गर्ने बित्तिकै कुन ग्रुपको रगत दिने हो त्यो डाक्टरको सिफारिस लिनु पर्यो, बुढानीलकण्ठ नगरपालिकाले दिन्छ। यो कुरा म यहाँहरू सबैले बुझ्नु पर्यो। अब त्यो हतारमा कहिलेकाहीँ यहाँहरूले त्यो कुराहरू बिर्सिन सक्नुहुन्छ, त्यो सम्झिनु पर्यो भन्ने विषयमा मैले यहाँहरूसँग यो एउटा कुरा राखेँ। अर्को कुरा, तपाईँहरूको घरमा यो दशा बाजा बजाएर आउँदैन, यहाँहरूले बुझ्नु भएको छ। तपाईँहरूले कहिलेकाहीँ किचनमा काम गर्दाखेरि आगो लाग्न सक्छ, तरकारीहरू पोखिन सक्छ, आफूमा पर्न सक्छ र तपाईँहरूको स्वास्थ्यहरू जलन हुन सक्छ। जलन भयो भने तपाईँले यो किर्तिपुरमा त्यो जलन हस्पिटल छ, बर्न हस्पिटल, त्यो हस्पिटलमा लगेर बेडमा सुताइदिए हुन्छ। त्यो सबै उपचार नगरपालिकाले गर्छ। दुईटा कुरा मैले भने। अर्को कुरा, बुढानीलकण्ठ नगरपालिकाले यो बुढानीलकण्ठभित्रका नागरिकहरूलाई सुविधा दिनुपर्छ भन्ने विषयमा हामीले एउटा यहाँ घुम्ती स्वास्थ्य चौकी सञ्चालन गरेका छौँ। यो बुढानीलकण्ठ नगरपालिकाले वडा नम्बर 10 मा खोलेको हस्पिटल जस्तै यो घुम्ती हस्पिटलले पनि सुविधा दिएको छ। यदि यहाँ भएन भने तपाईँहरू अहिले नगर हस्पिटल जान सक्नुहुन्छ। अब त्यो पनि भएन, यो हस्पिटलमा होइन म अन्तै उपचार गर्नु पर्छ भन्ने विषयमा यहाँहरूले भन्नुभयो भने करिब करिब अहिले हाम्रो नगरपालिकाभित्र वडा नम्बर 9 मा पर्ने हेम्स हस्पिटलको विषयमा हामीले 17% छुटको व्यवस्था गरेका छौँ। यो तपाईँहरूलाई हिजो पाउने थिएन, अहिले 17% छुटको व्यवस्था गरेका छौँ। औषधिमा 7%, बेड र डाक्टर चार्ज र त्यो रुमको करिब करिब 10% गरेका छौँ, 17% छुटको व्यवस्था गरेका छौँ। यो यहाँहरूलाई मैले भने, यहाँहरूले आफू मात्र होइन अरूलाई पनि भन्नुपर्छ। तर अर्को तपाईँको सबैभन्दा समस्या ठुलो केमा छ भनेर भन्दाखेरि हार्ट एट्याक। हार्ट एट्याक भएपछि जसको जीवन हो 15 मिनटभन्दा माथि उसको उपचार हुँदैन। यो कुरो पनि यहाँहरूले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भने त्यो हार्ट एट्याक भयो भने मसँग पैसा छैन भनेर यहाँले चिन्ताको विषय लिनु पर्दैन। बुढानीलकण्ठ नगरपालिकाले हार्ट एट्याकको विषयमा कसैलाई त्यस्तो हार्ट एट्याक हुन्छ भने बिरामी बोकेर तपाईँहरू गङ्गालाल जाँदा हुन्छ। नगरपालिकाले त्यहाँ लगेर बेडमा सुताइदिएपछि तपाईँहरूले यो चारैवटा कुरा मैले तपाईँहरूसँग भनेको छु, यसमा चाहिँ नि मतदाता परिचय पत्र बोक्नुपर्ने हुन्छ। यो मतदाता परिचय बोकेर गइसकेपछि त्यो उपचारहरू पाउनुहुन्छ। हार्ट एट्याकको विषयमा त तपाईँहरूलाई थाहा छ, सङ्घीय सरकारले 1 लाख दिन्छ, प्रदेश सरकारले 50,000 दिन्छ, बुढानीलकण्ठ नगरपालिकाले पनि 50,000 दिन्छ। हार्ट एट्याकको विषयमा 2 लाख पाउनुहुन्छ एकजनालाई हार्ट एट्याक भयो। यो किन गर्दैछ बुढानीलकण्ठ नगरपालिकाले भने अब बिस्तारै बिस्तारै स्वास्थ्यमा पनि हाम्रा नागरिकहरूलाई निःशुल्क उपचार पाउनुपर्छ भन्ने विषयमा गर्दैछ। अर्को मैले तपाईँहरूलाई तिनवटा कुराहरू थप्दैछु। अब अहिले सबैभन्दा खतरा न्युरो हस्पिटल देख्नु भएको छ, नसाको विषयमा काम गर्ने, उसँग पनि एमओए गर्दैछौँ। तपाईँको यहाँ देख्नु भएको छ यही बुढानीलकण्ठ नगरपालिकाभित्र यो डी स्क्रिन हस्पिटल पर्छ, उसँग पनि एमओए गर्दैछौँ। अर्को तपाईँहरूलाई थाहा छ यो अर्थो हस्पिटल करिब करिब जोरपाटीमा छ, उसँग पनि त्यो हड्डीको विषयमा हामी काम गर्दैछौँ। अझ त्यहाँ अर्थो हस्पिटल त ओपिटी हस्पिटल जानै पर्दैन। बुढानीलकण्ठ नगरपालिकामा सबैभन्दा राम्रो डाक्टर कहाँ हड्डीका लागि भनेर सोध्नुभयो भने बुढानीलकण्ठ नगर हस्पिटल भनेर अहिले संसारभरि प्रचार भएको छ। त्यहाँ जानका लागि आग्रह गरेँ। अर्को तपाईँहरूलाई थाहा छ, यदि तपाईँहरूले थेरापी गर्नु पर्यो भने यो हस्पिटलमा पनि छ, यहाँ यो घुम्ती चौकीमा पनि छ र बुढानीलकण्ठ नगर हस्पिटलमा छ।
थेरापीको विषयमा करिब करिब यति राम्रो छ बुढानीलकण्ठ नगर हस्पिटलमा, त्यो कुरा गरेर साध्य छैन। त्यहाँको जुन त्यो थेरापी गर्ने डाक्टर तपाईँको छोरीभन्दा पनि माया गर्नुहुन्छ। छोराले आमाहरूलाई त्यति माया गर्नुहुन्न, छोरीले त धेरै माया गर्नुहुन्छ नि, होइन? यो कुरा पनि हामीले बुझेका छौँ। यसले गर्दाखेरि मैले यहाँसँग यो कुराहरू राख्न चाहेँ। अर्को कुरा, अहिले म तपाईँहरूको अहिले सानैदेखि तपाईँहरूको आफ्ना बच्चाहरूलाई, भाइ बहिनीहरूलाई सिकाउने कुरा के हो भन्दाखेरि चारवटा कुराहरू तपाईँहरूले बिर्सिनु हुँदैन। एउटा कुरा, तपाईँ जन्मेको यो नेपाल धरती, यो कहिले पनि बिर्सिनु हुँदैन, यो सधैँ तपाईँहरूको बच्चालाई सम्झाउनु पर्छ भन्ने विषयमा भने। अर्को कुरा, आफूलाई जन्माउने आमा, अहिले देख्नुभयो नि तपाईँहरूको मेहनत हो नि त, बिहान बेलुका खुवाउनुहुन्छ या स्कुल पठाउनुहुन्छ, कति माया गर्नु भएको छ, त्यो विषयमा आमा कहिले बिर्सिनु हुँदैन भन्ने विषयमा यो स्कुलले पनि बच्चालाई सिकाउनुपर्छ र अभिभावकहरूले पनि सिकाउनुपर्छ। अर्को कुरा, आफूलाई जन्माउने बाबु कति लगानी गर्नुभएको छ, तपाईँहरूले करिब करिब स्कुलमा केजीदेखि 10 कक्षासम्म पढाउँदाखेरि तपाईँको बच्चाको कति पैसा खर्च हुन्छ तपाईँले हिसाब गर्नुभएको छ, 35 लाख रुपियाँ खर्च हुन्छ त्यो लगानी गर्ने बाबु। अर्को, तपाईँहरूको बच्चालाई स्याहार गर्ने, तपाईँहरूको बच्चालाई शिक्षा दिने, तपाईँहरूको बच्चालाई इन्जिनियर बनाउने, तपाईँको बच्चालाई डाक्टर बनाउने गुरु कहिले पनि बिर्सिनु हुँदैन। यी चार कुराहरूको विषयमा उ गरे। अब बुढानीलकण्ठ नगरपालिकाले दुईटा राम्रा कामहरू शिक्षामा लिएर आउँदैछ। एउटा कुरा के हो भनेर भन्दाखेरि यो भदौको 23 र 24 को तपाईँहरूले आन्दोलन देख्नु भएको छ, होइन? देशमा ठुलो क्षति भएको छ। यही बुढानीलकण्ठ नगरपालिकाभित्र 28वटा घरहरूमा क्षति पुगेको छ, कसैका घरै छैन। तपाईँले हेर्नु भएको छ नि, फेसबुकमा देख्नुभयो नि कस्तो कस्तो घटना भयो। त्यो घटना नहुनका लागि र यो राष्ट्रलाई बचाउनुपर्छ, यो राष्ट्र बच्यो भने हामी बच्छौँ भन्ने विषयमा, अर्को मेरो देश मेरो जिम्मेवारी भन्ने विषयमा अब बुढानीलकण्ठ नगरपालिकाले प्रत्येक स्कुलमा गएर त्यो शिक्षाको विषयमा जानकारी गराउँदैछ र।